आजको विषयवस्तु मैले यहाँलाई स्क्रिनमा पनि देखाइरहेको छु। आज हामी नेपाल राष्ट्र बैंक एनआरबी को सम्बन्धमा केही इम्पोर्टेन्ट कुराहरू काम लाग्न सक्छ, त्यसैले आजको यस विशेष क्लासमा मैले यहाँलाई चाहिँ नेपाल राष्ट्र बैंक सम्बन्धमा डिटेल कुराहरू बुझाउने प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लासलाई हेर्नुहोला। त जाउँ सर्वप्रथम नेपाल राष्ट्र बैंक कस्तो किसिमको बैंक हो, यसको परिचयबाट हामीले सुरु गरौँ आजको क्लास। नेपाल राष्ट्र बैंकलाई हाम्रो देशको केन्द्रीय बैंक भन्न सकिन्छ। यसलाई चाहिँ सेन्ट्रल बैंक अफ नेपाल भनिन्छ। प्रत्येक देशको एउटा चाहिँ सेन्ट्रल बैंक, गभर्मेन्टको बैंक हुन्छ, त्यो चाहिँ हाम्रो नेपालमा नेपाल राष्ट्र बैंक हो। र नेपाल राष्ट्र बैंकले ब्याङ्कर्स अफ बैंक, बैंकहरूको बैंकको रूपमा पनि काम गर्दछ। त्यसैले यो चाहिँ हाम्रो देशको सेन्ट्रल बैंक हो, राष्ट्रिय बैंक हो। ल, यसलाई चाहिँ हामी केन्द्रीय बैंक पनि भन्न सक्छौँ। यो चाहिँ सरकारको पनि बैंकको रूपमा हामी लिन सक्छौँ। त्यसैले हरेक क्षेत्रमा हरेक ब्याङ्किङ सेक्टरलाई व्यवस्थापन गर्नको निमित्त, पोलिसी निर्माण गर्नको निमित्त अथवा देशको मौद्रिक व्यवस्थापन गर्नको निमित्त बनाउने नीति नै केन्द्रीय बैंकले गर्ने काम हो। त्यसैले केन्द्रीय बैंकले चाहिँ देशको मौद्रिक नीति व्यवस्थापन गर्ने, मौद्रिक नीति निर्माण गर्ने बैंकको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। यो नेपाल राष्ट्र बैंकको स्थापना चाहिँ 26 अप्रिल 1956 अथवा 2013 साल वैशाख 14 गते यसको स्थापना भएको हो। र 2013 वैशाख 14 गते यसको स्थापना हुँदा चाहिँ नेपाल राष्ट्र बैंक ऐन 1955 एक्टिभ थियो र त्यो नेपाल राष्ट्र बैंक ऐन 1955 को आधारमा 2013 साल वैशाख 14 गते तदनुसार 26 अप्रिल 1956 मा यसको स्थापना भएको थियो। यसको मुख्य कार्यालय चाहिँ काठमाडौँको बालुवाटारमा रहेको छ भने अहिलेको यसको वर्तमान गभर्नर चाहिँ महाप्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरी अहिले जुन पहिलो बैंक ऐन थियो, जुन 1955 मा नेपाल राष्ट्र बैंक ऐन, जुन बैंक ऐन अनुसार यो नेपाल राष्ट्र बैंक स्थापना भएको थियो, त्यो बैंक अहिले परिमार्जन गरेर 2058 अथवा 2002 मा चाहिँ नयाँ नेपाल राष्ट्र बैंक ऐन क्रियाशील रहेको छ। त्यो नयाँ नेपाल राष्ट्र बैंक ऐन लागू गरियो र अहिलेको अवस्थामा चाहिँ हामी नयाँ 2058 सालमा बनाइएको नेपाल राष्ट्र बैंक ऐन अनुसार चाहिँ अहिलेको नेपाल राष्ट्र बैंकले चाहिँ आफ्ना विभिन्न किसिमका क्रियाकलापहरू गरिआएको हामीले बुझ्छौँ। त्यसै गरी नेपाल राष्ट्र बैंकका उद्देश्यहरू के हुन्, किन नेपाल राष्ट्र बैंक स्थापना भयो त? यसका धेरै उद्देश्यहरू छन्। यद्यपि मैले यहाँलाई छोटो रूपमा सटिक केही उद्देश्यहरू यहाँ नोट डाउन गरेर देखाइरहेको छु, यसलाई हेरौँ। नम्बर 1 मा मैले यहाँलाई देखाइरहेको छु कि देशको आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकासको लागि मूल्यको स्थायित्व र भुक्तानी सन्तुलन कायम गर्न आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति तर्जुमा गरी व्यवस्थापन गर्ने यसको एउटा मुख्य कार्यहरू हुन्। यसलाई एउटा मुख्य उद्देश्यको रूपमा हामी लिन्छौँ। त्यसै गरी अर्को दोस्रो नम्बरको उद्देश्यलाई हामी लियौँ, ब्याङ्किङ तथा वित्तीय क्षेत्रको स्थायित्व कायम गरी वित्तीय सेवा पहुँच अभिवृद्धि गरी ब्याङ्किङ तथा वित्तीय प्रणालीप्रति जनताको विश्वास अभिवृद्धि गर्ने, यसको दोस्रो नम्बरको मुख्य उद्देश्यको रूपमा हामी लियौँ। त्यसपछि थर्ड नम्बरमा जाउँ, सुरक्षित, स्वस्थ र प्रभावकारी भुक्तानी प्रणालीको विकास गर्ने। यो तिनवटा मुख्य उद्देश्यहरू लिएर चाहिँ यो नेपाल राष्ट्र बैंकको स्थापना भएको हो। यी सँगसँगै यसका केही मुख्य कार्यहरू पनि मैले तल इन्डिकेट गरेर देखाइरहेको छु। हेर्नुहोस् त, नेपाल राष्ट्र बैंकको मुख्य कार्यहरू, यसका त धेरै कार्यहरू छन्, तर पनि यहाँ छोटो रूपमा लेख्नुपर्दा चाहिँ यसका मुख्य कार्यहरू यो दुई तिनवटा बुँदालाई यहाँले नोट गर्दा पनि हुन्छ। नेपाल राष्ट्र बैंकको मुख्य कार्य भनेको देशको मौद्रिक नीति निर्माण गर्ने, वित्तीय स्थायित्व कायम राख्ने र बैंकहरूको नियमन र अनुगमन गर्ने, यो तिनवटा मुख्य यसका कार्यहरूलाई हामी लिन सक्छौँ। नम्बर 1 मा यहाँले के बुझ्नुभयो कि देशको मौद्रिक नीति निर्माण गर्ने, नम्बर 1। दोस्रो नम्बरमा हामीले के बुझ्यौँ, वित्तीय स्थायित्व कायम गर्ने र तेस्रो नम्बरमा बैंकहरूको नियमन र अनुगमन गर्ने। यो तिनवटा यसका मुख्य कार्यहरू। यो सँगसँगै यसका अरू धेरैवटा कार्यहरू छन्, ती कार्यहरू अब हामी विस्तृत रूपमा बुझ्छौँ। यसपछि जब हामीले नेपाल राष्ट्र बैंकका अरू धेरैवटा कार्यहरू छन्, ती कार्यहरूलाई सामान्य रूपमा छोटकरीमा हामीले यहाँ व्याख्या गर्छौँ, डिस्कस गर्छौँ। त्यसका मुख्य कार्यहरूलाई यसरी हामी बुँदागत रूपमा यी बुँदाहरूबाट लेख्न सक्छौँ। नम्बर 1, मुद्रास्फीति नियन्त्रण गर्ने, कन्ट्रोल इन्फ्लेसन रेट। त मुद्रास्फीति भनेको के हो र त्यो मुद्रास्फीतिलाई कसरी नियन्त्रण गरिन्छ, यो कुरालाई हामीले बुझ्नुपर्छ। आजको भिडियो क्लास धेरै लामो हुने भएकोले मुद्रास्फीति र यसका नियन्त्रण गर्ने उपायहरूको बारेमा आज हामी छलफल गर्दैनौँ। छोटो मुद्रास्फीति के हो भनेर हामीले बुझ्छौँ। मुद्रास्फीति भनेको चाहिँ कुनै पनि वस्तु वा सेवाको मूल्यमा पर्ने प्रभावलाई, उतार चढावलाई हामीले मुद्रास्फीति भनेर भन्न सक्छौँ है। वस्तु तथा सेवाको मूल्यमा कस्तो प्रभाव छ भनेर हामीले यसलाई मुद्रास्फीतिको रूपमा लिन सक्छौँ। छोटोमा हामीले सामान्य भाषामा बुझ्दाखेरि कुनै वस्तुको मूल्यमा कस्तो प्रभाव छ, मूल्य चाहिँ कसरी बढेको छ वा घटेको छ, मूल्य वृद्धि कसरी भइरहेको छ, त्यो मूल्य वृद्धिको अवस्थालाई हामी सामान्य भाषामा मुद्रास्फीति भन्न सक्छौँ। यो मूल्य वृद्धिलाई रोक्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ एउटा मुख्य कार्य नेपाल राष्ट्र बैंक हो। नेपाल राष्ट्र बैंकले चाहिँ कुनै पनि वस्तु वा सेवाको मूल्य चाहिँ धेरै बढ्न दिनु हुँदैन, त्यसलाई नियन्त्रण गर्नुपर्छ, कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा मुख्य कार्य हो। अब मुद्रास्फीतिको नियन्त्रण कसरी हुन्छ यसको सम्बन्धमा छुट्टै अर्को भिडियो बनाउँदैछु, त्यहाँबाट यहाँले बुझ्नुहोला। त्यसपछि दोस्रो नम्बर बुँदामा जाउँ हामी। दोस्रो नम्बर बुँदामा चाहिँ नोट निष्कासन गर्ने, इस्यु अफ नोट। नेपाल राष्ट्र बैंकको अर्को मुख्य कार्य चाहिँ इस्यु अफ नोट, नोट निष्कासन गर्ने। कुनै पनि राष्ट्रको, कुनै पनि राज्यको आवश्यकता अनुसार त्यसको नोट निष्कासन गर्ने, नोट छाप्ने, डिस्ट्रिब्युट गर्ने काम चाहिँ महत्त्वपूर्ण कामको रूपमा लिन सक्छौँ। त्यसैले अरू ब्याङ्कहरूभन्दा पनि यो मुख्य कार्य चाहिँ नेपाल राष्ट्र बैंक हो। अरू ब्याङ्कले नोट निष्कासन गर्ने काम पाउँदैन, नेपाल राष्ट्र बैंक अथवा सेन्ट्रल ब्याङ्कले नै गर्ने हो। थर्ड नम्बरमा जाउँ हामी ब्याजदर निर्धारण गर्ने। ब्याजदरको निर्धारण, जस्तै ब्याज भनेको हामीले बुझि नै हाल्छौँ सामान्य वर्डमा। त्यसैले ब्याजदर इन्भेस्टमेन्टमा कति र सेभिङमा कति भन्ने निर्धारण गर्ने काम पनि नेपाल राष्ट्र बैंककै हो। जस्तै हामीले बचत गर्दा हामीले कति ब्याज पाउँछौँ र ऋण लिँदा हामीले कति तिर्नुपर्छ, विभिन्न ब्याङ्कहरू छन्, ती ब्याङ्कहरूको नियमन गर्ने काम र ब्याज दरको डिटर्मिनेसन गर्ने काम पनि नेपाल राष्ट्र बैंककै हो। नेपाल राष्ट्र बैंकले नै ब्याङ्कहरूलाई निर्देशित गर्दछ कि यो सेक्टरमा यति पर्सेन्टको ब्याज लिने र यति पर्सेन्ट सेभिङको ब्याज दिने हो। त्यसैले ब्याज दरको निर्धारण गर्ने काम पनि यो नेपाल राष्ट्र बैंककै हो। फोर्थ नम्बर बुँदामा जाउँ हामी वाणिज्य ब्याङ्कहरूको नियमन र निरीक्षण। वाणिज्य ब्याङ्कहरू जति छन् हाम्रा देशमा, जति अन्य ब्याङ्कहरू छन्, कमर्सियल ब्याङ्कहरू छन्, डेभलपमेन्ट ब्याङ्कहरू छन्, फाइनेन्स इन्स्टिट्युसन्सहरू छन्, ती सम्पूर्ण वित्तीय सङ्घ संस्थाहरूको नियमन र निगरानी, त्यसको कन्ट्रोल गर्ने काम, रेगुलेट गर्ने काम, नियमन गर्ने काम, निर्देशन दिने काम चाहिँ कसको हो त? नेपाल राष्ट्र बैंक हो। त्यसैले यो पनि एउटा यसको मुख्य कार्यको रूपमा हामी लिन सक्छौँ। त्यसपछि 5 नम्बरमा जाउँ, विदेशी विनिमय दरको व्यवस्थापन गर्ने। विदेशी विनिमय दर, विदेशी मुद्राको सतहीको रेट वाणिज्य ब्याङ्कले जुन गरिन्छ विभिन्न क्रियाकलापहरू, त्यसको व्यवस्थापन गर्ने काम पनि यो नेपाल राष्ट्र बैंककै हो। किनभने विदेशी मुद्रामा पनि ट्रेडहरू हुन्छ नि त, इन्टरनेसनल ट्रेड हुन्छ नि, हो त्यो ट्रेडको अवस्थामा चाहिँ विदेशी मुद्रा जब हाम्रो देशमा आउँछ त्यसको चाहिँ विनिमय दर कसरी व्यवस्थापन गर्ने भन्ने काम पनि यसैको हो। 6 नम्बर पोइन्टमा जाउँ, कर्जा प्रणाली र वित्तीय क्षेत्रमा स्थिरता ल्याउने। अर्को 7 नम्बरमा सरकारी ऋण व्यवस्थापन गर्ने। सरकारले पनि विभिन्न किसिमका समयमा विभिन्न कामहरू विभिन्न उद्देश्यको लागि नेपाल राष्ट्र ब्याङ्कसँग ऋण लिन सक्छ अथवा फोरेन ब्याङ्कहरूसँग, अन्तर्राष्ट्रिय समुदायबाट, विदेशहरूबाट पनि ऋण लिन सक्छ। हो त्यो ऋणको व्यवस्थापन गर्ने, त्यो ऋण कसरी पेमेन्ट गर्ने, कति लिने कति नलिने, देशको मौद्रिक अवस्था के छ भन्ने कुराको व्यवस्थापन गरी सरकारी ऋणको अवस्था के छ, के रहनेछ भन्ने कुराको व्यवस्थापन गर्ने काम पनि यही नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो। त्यसपछि 8 नम्बर बुँदामा जाउँ हामी, ब्याङ्किङ शिक्षा र जनचेतना। ब्याङ्क के हो, ब्याङ्कमा किन कारोबार गर्नुपर्छ, ब्याङ्कमा कारोबार गर्दा के फाइदा के बेफाइदा हुन्छ भन्ने कुराहरूको जनशिक्षा दिनको लागि, जनचेतना कार्यक्रम गर्नको निमित्त पनि यही नेपाल राष्ट्र ब्याङ्कले विभिन्न किसिमका कार्यक्रमहरू गरिआएको छ। 9 नम्बर बुँदामा जाउँ हामी, पैसा सर्कुलेसनको निगरानी, मोनेटरी अफ मनी सर्कुलेसन। र पैसा सर्कुलेसन गर्नको निम्ति जस्तै पैसा छाप्नु पर्यो, त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो, पैसाको क्वालिटी कस्तो हुने, नोट छाप्दा त्यो नोटको क्वालिटी कस्तो रहने, कसरी डिस्ट्रिब्युट गर्ने, कहिले छाप्ने, कति कति क्वान्टिटीमा नोट छाप्ने हो, ती कुराहरू सबै काम गर्ने नेपाल राष्ट्र बैंक नै हुन्। त्यसलाई हामी पैसा सर्कुलेसनको निगरानी भनेर भन्छौँ। अर्को लास्ट 10 नम्बरमा आर्थिक नीतिहरूको सल्लाह र सिफारिस। राज्यको निमित्त सरकारको लागि आर्थिक नीतिहरू बनाएर आर्थिक नीति बनाउनको निमित्त विभिन्न किसिमका आर्थिक र मौद्रिक नीतिहरूमा सल्लाह सुझाव दिने काम पनि यही नेपाल राष्ट्र ब्याङ्ककै मुख्य कामभित्र पर्दछन्। यसैले यी विभिन्न कार्यहरू छन्, यी कार्यहरूलाई यहाँले नोट डाउन गरेर छोटो छोटो यहाँले एक्सप्लेन गर्नुभयो भने यसलाई धेरै हामी डिटेल लेख्न आवश्यक छैन। हस्, धन्यवाद। आजको लागि यत्तिकै राखौँ। फेरि पनि यस्तै किसिमको तपाईँले नलेज दिने भिडियो क्लास लिएर म उपस्थित हुने नै छु। आजको लागि यत्तिकै राखौँ। हस् त, धन्यवाद। Best of luck. Thank you. Good night.